होइन, शुक्रबारदेखि म कुदेको कुदैछु।
साइकल यात्रा गर्नुहुन्छ।
हजुर, 2078 सालको मङ्सिरको 15 गते सुरु गरेर पुसको 12 गते डबल पहिलोचोटि नेपालमा पहिलो गर्ने मान्छे म। त्यस पछाडि 80 सालमा आएर सिङ्गल गरेँ, एकहोरो गरेँ र तिनचोटि कुरेँ, खण्डित भयो त्यो चाहिँ होइन। तर अहिले चाहिँ म के गर्दैछु भन्दाखेरि यो हुलाकी राजमार्ग कसैले नगरेको काम, कसैसित सामर्थ्य नभएको कुरो, 60 वर्षको बुढो मान्छे म 60 वर्ष पुगेँ होइन, 60 वर्ष पुगेँ।
60 वर्ष हुनुहुन्छ,
अब फागुन 15मा म 60 लाग्दैछु, टेक्दैछु 60। अनि अब फेरि के भनेदेखि म राष्ट्रिय सेवा कर्मचारी पनि थिएँ कुनै बेला।
राष्ट्रिय सेवक कर्मचारी हुनुहुन्छ,
हजुर, राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गरेको थिएँ मैले 30 वर्ष। 30 वर्ष काम गरेँ, उपादान खाएँ क्या, पेन्सन लिइनँ मैले।
तर साइकल यात्रा गर्नुहुन्छ फेरि
साइकल यात्रा गर्छु, यो मेरो सोख हो, यो मेरो सोख हो।
सौक हो। तपाईँ झापाबाट
हजुर,
के छ झापातिरको चुनावी माहौल अहिले कस्तो छ?
अब चुनावी माहौल भन्दाखेरि अब के भनेदेखि हामीले भन्दा न्युट्रलमा बसेर भन्दाखेरि 30 वर्ष 35 वर्ष कति भयो होइन, 47 सालदेखि 82 सालसम्म 35 वर्ष हुन्छ सायद होइन। 35 वर्षसम्म हामीहरूले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राप्रपा सबैलाई हेरिसक्यौँ हामीहरू है, हामीहरूले सबैलाई हेरिसक्यौँ। सायद तपाईँले पनि हेर्नुभयो होला एक दुईवटालाई त होइन। र के भनेदेखि सबैलाई हेऱ्यौँ पटक पटक, तर सबै जनताको आवाज के छ भनेदेखि आवाज रोडमा गएको कुरो के भनेदेखि योचोटि चाहिँ हामीहरू घन्टीलाई जिताउँ, घन्टीलाई चाहिँ दिउँ। घन्टीले 5 वर्षमा गरेर केही गरेन त्यसको लागि भनेदेखि घन्टी बजाउने, घन्टी फुटाउने, शङ्ख बजाउने अभियान भनेर यो चाहिँ कहाँ भनेदेखि यो ठाउँ पनि भनिदिन्छु म तपाईँलाई। म आज यहाँ छु, हिजो म गङ्गासागर थिएँ, अस्तिको दिन भनेको आज आइतबार भनौँ न, आइतबारको दिन चाहिँ बोधे बर्सानमा यो कुरो निक्लिएको थियो क्या। यहाँको जनताहरूले पनि के भन्नुभयो भने अब 5 वर्ष दिने हो एकचोटि, सबैलाई त हेरिसक्यो, एक एकचोटि माओवादीले पनि बहुमत ल्याएकै हो, काङ्ग्रेसले 51-52मा ल्याएकै हो, सबै त हेरिसक्यो। एमाले पनि गरेकै हो, देखेकै हो, एमालेको पनि चालामाला सबै देखिसकेपछि अब योचोटि चाहिँ घन्टी अनि अर्कोचोटि घन्टीले गरेन भने घन्टी सन्टी फुटाएर अनि त्यस पछाडि शङ्ख बजाउने भन्ने यो किसिमको आवाज नेपालमा अहिले गुन्जायमान भएको छ।
फुचे, प्लिज साइड।
भनेपछि तपाईँको समर्थन घन्टीलाई।
ओभियसली।
अहिले तपाईँ सर्लाहीको क्षेत्र नम्बर 4 मा हुनुहुन्छ, तर तपाईँ झापाबाट हुनुहुन्छ, तर त्यही झापाको क्षेत्र नम्बर 5 मा अहिले बालेन्द्र शाह।
हजुर हजुर, बालेन्द्र र केपी ओली होइन, बालेन्द्र शाह र केपी ओलीको बिचको तपाईँले क्वेसन गर्नुभयो, राम्रो क्वेसन हो यो हगि।
हजुर,
अब के भनेदेखि ऊ सरकारलाई पनि नटेर्ने मान्छे हो क्या। कसरी भनेदेखि बालेन्द्र शाह जबकि सरकारमा यही केपी ओली थियो होइन, त ऊ टेर्दैन थियो।
को बालेन्द्र,
उसले आफ्नो जतिन्जेल मेयर भएर चलाए काठमाडौँ महानगरपालिका, सरकारलाई टेर्दैन थिए। सरकारले गल्ती गर्यो भने खबरदारी गर्थे। अब सायद सुनिता डङ्गलको त्यो दम छैन, म त्यतातिर पनि हेर्दैछु। सुनिता डङ्गल त नेकपा एमालेको झोला बोकेर जितेको मान्छे हो, स्वतन्त्र त होइन। अब माथिको आदेश जस्तो आउँछ त्यस्तै कार्यान्वयन गर्ने होला सुनिता डङ्गलले।
नाम के भयो तपाईँको? नाम बिर्सन सकेँ मैले।
सरी, नाम मेरो नागरिकता अनुसार चाहिँ लक्ष्मण कुमार कोइराला, अनि सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने यो नाम छ मेरो, साइक्लिस्ट लक्ष्मण भनेर। तपाईँले युट्युबमा, फेसबुकमा, इन्स्टामा, फिडमा अरू के के हेर्नुहुन्छ तपाईँ? 5वटा चलाउँछु, 5वटा सञ्जाल चलाउँछु
भनेपछि तपाईँ ब्लगर हुनुहुन्छ।
म ब्लगर।
दर्शकबिन, झापाका एकजना साइकल यात्री वा भ्लगर भनौँ, हामीसँग सर्लाहीको क्षेत्र नम्बर 4 मा भेटेका छौँ र उहाँ यो मेची महाकाली हुलाकी राजमार्ग तेह्रो साइकल यात्रा गर्नुहुन्छ र यो हुलाकी राजमार्गको यात्रा गर्नुहुन्छ। बल्ल आज के भएर अब केही भएर उहाँले हामीलाई यो बाटोमा भेट्नुभयो र हामीले सोचे कि उहाँको प्रतिक्रिया लिउँ। झापाको क्षेत्र नम्बर 5 मा बालेन्द्र शाह र केपी ओलीको भिडन्त हुनेछ, तपाईँको समर्थन कसलाई हुनेछ?
ठिकै हो, मेरो समर्थन ओभियसली झापै हो।
तपाईँको गृह जिल्ला पनि झापै हुनुहुन्छ होइन? झापाको क्षेत्र नम्बर कति पर्छ
हेर्नु, म अर्कोको झापाको क्षेत्र नम्बर 3 पर्छ मेरो, भद्रपुर पर्छ, क्षेत्र नम्बर 3 पर्छ, जहाँबाट चाहिँ राप्रपाको केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन जित्नु भएको छ।
झापाको क्षेत्र? हजुर, योभन्दा पहिला।
योभन्दा पहिला।
तर अहिले कस्तो समर्थन हुन्छ त्यहाँ?
ओए।
कहाँ?
त्यो झापाको क्षेत्र नम्बर 3।
म यो कुरोमा चाहिँ के भन्छु भने त्यहाँ पनि सायद घन्टी नै बज्नुपर्छ, किनभनेदेखि धेरै हेऱ्यो क्या। अब एउटा कुरो के भनेदेखि झापाको 3 र झापाको 5मा राप्रपाले
रोड छोड के, रोड छोड के।
समर्थन गर्ने 5मा, अनि 3मा चाहिँ गएर तपाईँको एमाले राप्रपालाई समर्थन गर्ने भयो भने।